जिल्ला कारागार झापामा क्षमताभन्दा बढी 4 गुणा कैदी बन्दी राखेपछि समस्या देखिएको छ। 350 जना पुरुष र 50 जना महिलाको क्षमता रहेको कारागारमा अहिले 1150 जना कैदीबन्दी छन्। झापा कारागारमा पुरुष क्षमताभन्दा तेब्बर 1046 जना र महिला क्षमता दोब्बर 90 जना कैदीबन्दी रहेका छन् भने 5 जना आश्रित बालबालिका रहेका छन्। क्षमताभन्दा बढी कैदीबन्दी भएपछि विद्युत, खानेपानी र स्वास्थ्य उपचारमा समस्या हुने गरेको छ।
अब हामीले अरू कुनै आइडियल लोकेसनमा चाहिँ कारागार सारेर वैज्ञानिक भवन संरचना निर्माण गरेर कारागार चाहिँ त्यहाँ सार्ने भन्ने कुरा अस्ति मैले जिल्ला समन्वय समितिको सभापति र सिडिओ साहबलाई यो कुरा भनिसकेको छु र हामीले सल्लाह गरेर यसपालि चाहिँ हाम्रो नयाँ कारागारको डिपिआर हामी प्रधानमन्त्री कार्यालयमा लाने तयारीमा छौँ।
कारागारमा मापदण्ड अनुसारको संरचना छैन। भवन एकदमै जीर्ण छ। कति बेला दुर्घटना निम्तिन्छ टुङ्गो छैन। आधारभूत आवश्यकता मानिने खाने सुत्ने कुरामा समेत कैदी बन्दीलाई समस्या छ। कारागार प्रशासन भने उपलब्ध स्रोत र साधनलाई अधिकतम प्रयोग गरेर कैदी बन्दीको बसाइलाई सहज बनाएको दावी गर्छ। पुरानो भवन र क्षमताभन्दा बढी कैदीबन्दी हुँदा व्यवस्थापन गर्न समस्या भएको प्रशासनको स्वीकारोक्ति छ।
अब क्षमता चाहिँ हाम्रो पुरुषतर्फको 350, महिलातर्फको 50 गरी जम्मा 400को क्षमता हो। 1150को हाराहारीमा हामीसँग कैदीबन्दी हुनुहुन्छ दुइटै गरेर। र अब भित्रको संरचना अलिकति जीर्ण छ, अलिक पहिले बनेको संरचना पनि हो, अब मापदण्ड अनुसार बनेको संरचना होइन, त्यसै कारण अलिकति जीर्ण नै मान्नुपर्छ।
कारागार प्रशासनले जिल्ला प्रशासन कार्यालय र कारागार विभागलाई विद्यमान समस्याबारे पटक पटक जानकारी गराउँदै आए पनि सुनवाई नभएको कारागार प्रशासनले जनाएको छ। झापा कारागारमा महिला र पुरुष गरी 630 जना थुनुवा र 506 जना कैदीबन्दी रहेका छन्। सन्तोष नेउपाने, झापा।